यतिखेर हाम्रो बेसमा राजनैतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले सुन्ने धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार
Thank you, नमस्कार।
डाक्टर साहब, अहिलेको अवस्थामा अब शिक्षा र स्वास्थ्यमा लगाएको करको बारेमा चर्को विरोध हुँदैछ। सरकारले ल्याएको बजेटमा किन चाहिँ यो शिक्षा स्वास्थ्यलाई बढी करको दायरामा ल्याउन खोजियो?
सबभन्दा बढ्ता छुट दिनुपर्ने शिक्षा र स्वास्थ्यमा ती चाहिँ ल्याएर यिनले चाहिँ नि कर जुन लगाए, यो त एकदमै गल्ती हो, एकदमै गल्ती हो। यो के गर्नु पर्यो बुझिनँ मैले।
तर 3-3% कर, 3-3% कर लाग्यो यसमा, होइन?
यो स्वयं बेसिकै नेपालमा धेरै वर्ष बसेका थिएनन्, नेपालको रियल समस्या बुझेकै छैन जस्तो लाग्छ मलाई। विदेशमा बसे 34-36 वर्ष चाहिँ मुलुकको चाहिँ अर्थतन्त्र हेरे होलान्, त्यहाँ सक्सेसफुल भयो होलान्, तर नेपालमा बसेका छैनन्। हाम्रो यहाँको मेन समस्या भने चाहिँ स्वास्थ्यमा एकदम न्यूनतम बजेट र शिक्षामा त्यस्तै न्यूनतम बजेट। अनि त्यसै गर्दाखेरि अब पढाइ अलिकति शिक्षित अलिकति स्वस्थ व्यक्ति नभइकन मुलुक कसरी अगाडि बढ्छ? अब त्यता पनि ध्यान छैन कि। अब ठुल्ठुला प्रोजेक्ट कुरा गर्छन्, खर्बौँ खर्बौँ बजेट गर्छन्, खाल्डो ठुलो छ, त्यो पैसा कहाँबाट आउने हो? सो यो चाहिँ नि यो अहिले शिक्षा र स्वास्थ्यमा लाउनु त यो त अन्याय हो। यो नेपाल नबुझेको मान्छेले गरे जस्तो बुझिन्छ।
होइन डाक्टर साहब, अब डाक्टर स्वर्णिम वाग्लेले के भन्नुभएको छ भने सन्तानलाई निजी स्कुलमा पढाउनेको वार्षिक आम्दानी 10 लाखभन्दा धेरै छ, 10 लाखभन्दा सम्म चाहिँ आयकर छुट दिएकै छ, शिक्षामा भएको खर्चमा कर कट्टीमा पनि पर्छ भनेर चाहिँ उहाँले उदाहरण दिनुभएछ अरे क्या हिजो।
यहाँ उहाँले उदाहरण जस्टिफिकेसन उहाँ धेरै दिनु खोज्नु होला, तर बेसिकली त्यो सबै जुन कर लाग्छ त्यो कर त्यो बाबुआमालाई हो। 10 लाख कमाउला, वर्षको 10 लाख कमाउला नि, मेहनत कति गयो त्यो पनि बुझ्नुहोस् न। कति मेहनत गरेर 10 लाख भनेपछि उसले महिनाको चाहिँ करिब 80,000 खर्च गर्ने पाउने भयो, त्यसमाथि उसको कति ठुलो खर्च होला। म त्यो सबै विचार गर्नु छैन। यति कमायो भने त त्यही सुनको फुल पार्ने कुखुराले काट्ने हो र। अब यो चाहिँ कि यो चाहिँ उल्टो दिशामा गयो। यिनीहरूले भन्दाखेरि के क्यापिटलिस्ट हिसाबले चल्ने, एकदम अब चाहिँ नि व्यापार बिजनेसलाई प्रोत्साहन दिने भन्छन्, तर इन्डिभिजुअल लेभलमा चाहिँ नि 10 लाख कमाउनेले चाहिँ नि अब त्यहाँ माको भार लगाइसके। यो काम हो। गरिबको त हेर्दै हेर्दैन, त्यो भिन्दै कुरा हो। गरिबपट्टि त ध्यानै दिएनन्। अब यतापट्टि चाहिँ नि अब कमसेकम चाहिँ आफ्नो कमाइ गरिकन बसेकाहरूलाई चाहिँ नि त्यहाँ पनि अब एकदमै मारसँग भार हालिदिए। अब यो कस्तो खालको बजेट हो? यो कस्तो खालको बजेट हो
होइन डाक्टर साहब, अब गृहमन्त्रीमा सुदन गुरुङ फेरि फर्किए नि त, होइन?
यो? त्यो सुदन गुरुङ फर्किनमा दुईवटा कुरा छ। सुदन गुरुङले 15 दिने म्यादमा पनि खुब राम्रो काम गरे। उनले सबै भनौँ जनताको सरोकारको विषयमा दुःख पाएको कुरा सबै पर्सनली हेरिकन गरेका हुन् र पुलिसको मनोबल बढाइदिए के। यति राम्रो काम गरे सुदन गुरुङले। फेरि आउनु मलाई त खुसी लाग्यो, तर आउने बाटो यसपालि फरक भयो। पहिलोचोटि आउँदाखेरि चाहिँ उनी सफा बिल्कुलै चाहिँ अलिक कोरा थिए, तर उनलाई कुनै किसिमको दाग साग थिएन। जेनजीबाट आएका छन्, ठिक छ, युवा हुन्, गर्छन् भनेर गर्न पनि गरे। तर यसपालि आएको बाटो छ अहिलेसम्म त्यो प्रतिवेदनको छानबिनको बाहिर निस्केको छैन। हेर्नुहोस्, सरकारले गठन गर्यो यो कमिसनले सरकारलाई बुझायो, त्यही सरकारले फेरि ए निर्दोष ठहरायो, त्यही सरकारले चट्ट चाहिँ गृहमन्त्री बनायो। यो त हेर्दाखेरि त कहीँ लुकुवा बाटोबाट फस्यायो कि पहिले त सोझो बाटोबाट ठुलो ढोकाबाट भित्र पसेका थिए मन्त्रीमण्डलमा, यसपालि त लुकुवा बाटो सुरुक्क पस्याएको बुझिन्छ। त्यो हुने बित्तिकै नैतिक बल घट्छ। त्यसैले यसपालि सुदन गुरुङलाई जति हामीले मन पराए पनि बाटो अलिकति चाहिँ नि
होइन डाक्टर साहब, तपाईँले त मन पराउनु भएको थियो नि त, होइन? सुदन गुरुङको एक्सनहरू, सुदन गुरुङले राम्रो काम गर्दैछन्, गृहमन्त्रीमा यस्तै मान्छे चाहिन्छ भन्नुभएको थियो नि त तपाईँले।
राम्रो हो, राम्रो काम गरे हो, गर्छन् पनि होलान्, तर अब उनको भित्र पस्ने बाटो फरक भयो कि। जहिले पनि हामीले प्रक्रिया पनि हेर्नुपर्छ, नतिजा भन्दा पनि कहिलेकाहीँ चाहिँ नि बाटो कुनबाट आएको छ भने कुनै मान्छे एकदम आएर एकदम ठुलो दान दातव्य गर्ला त त्यो मान्छे काटिकन आएको छ फर इक्जाम्पल छ भने त त्यो त अन्यायको पैसा हो नि त। त्यसै याद छ त मलाई, हन्डुरासमा जब बेबी डगले चाहिँ नि त्यो पैसा एकदम भयङ्करसँग डोनेसन दिन्थे, मदर टेरेसाले मदर टेरेसा गएर त्यो पैसा लिँदाखेरि कत्रो आलोचना भयो संसारभरि चाहिँ नि, यस्तो हत्याराको पैसा तपाईँले कसरी लिनु भएन। मदर टेरेसालाई पनि त्यो भएको थियो कि। त्यसरी सुदन गुरुङको आय राम्रो भयो त बाटो चाहिँ नि लुकुवा बाटो भइदियो।
यसको मतलब अब सुदन गुरुङमाथि चाहिँ निष्पक्ष रूपमा छानबिन क्लियर हुन सकेन, प्रतिवेदन बाहिर ल्याइएन, होइन?
नै त्यो भन्दिनँ म। यो जुन चाहिँ नि जुन छानबिन टोलीले गरेको छ नि त्यो कमसेकम पब्लिकमा या मिडियामा त आउनु पर्यो नि त। सरकारले गठन गर्ने अब उद्देश्य रहेछ उनलाई ल्याउनु भनेर।
अब त्यो उद्देश्य प्राप्तिको लागि चाहिँ त्यही खालको कमिसन बनायो, त्यही खालको प्रतिवेदन आयो, त्यही खालको चाहिँ प्रधानमन्त्री ओ निष्पक्ष एकदम निर्दोष भने र गृहमन्त्री बनाए। हामीले हेर्दाखेरि त्यसो देखियो के, त्यसो नदेखिनु लागि उनले पहिले त्यो प्रतिवेदन मिडियामा र जनतामा दिन पर्थ्यो, हामीले पनि हेर्न पाउनु पर्थ्यो। हो, जनताले पनि भन्छ, मिडियाले भन्छ होइन यो के एकदम सफा रहेछ मान्छे भनेदेखि अनि के आउनु मना त्यो फ्रन्ट डोरबाट आएको हुन्थ्यो कि सोझो बाटोबाट। यहाँ त हेर्दा के छ, न प्रतिवेदन जनतामा दिन्छन् न मिडियामा दिन्छन्, सोझे निर्दोष भनेर ल्याउँछन्। कसरी भने निर्दोष भनेर
ए भनेपछि उनलाई धोइपखाली गरेर ल्याइयो डाक्टर साहब?
हेर्दाखेरि उनले सफाइ पाएको होइन कि सफाइ दिलाइए जस्तो हामीलाई लाग्छ। अब त्यो कुरा सुदनलाई खराब हो कि हामीले उसलाई मन पराएको व्यक्ति हो, जनताले यो मान्छेले काम हाम्रो लागि गरेको छ भनेर परेको व्यक्तिलाई अब यो हिसाबले आउँदाखेरि चाहिँ मान्छे जनताले पनि पर्छ ए बाबा यो त के हो यो भन्ने शङ्का त पऱ्यो नि। जुनको स्वच्छ हिसाबले उहाँलाई सोचेको सुदनलाई हामीले हेरेका छौँ दृष्टिबाट, अब त्यो त त्यो नहुने भयो। त्यसले गर्दा उनको इफेक्टिभनेसको हो पावर होला, पावर खेलाउलान्, पावर छ, तर जनताको नजरमा चाहिँ नि क्या हो यो भनेर त्यो सधैँ त्यो र शङ्का चाहिँ पर्ने भयो कि
होइन। अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ सरकारले जुन किसिमले भ्रष्टाचारीहरूलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूलाई चाहिँ अगाडि बढाइरहेको छ, यो नक्कली भुटानी शरणार्थी प्रकरण समेत यो ओली आर्जु सहितलाई झिकाउन माग गरेको निवेदन समेत दर्ता भएछ। यो भ्रष्टाचारमा शून्य सहनशीलतामा बालेन सरकार एक्टिभ भएर अगाडि बढिरहेको जस्तो लाग्दैछ।
होइन। एक्टिभ हुनै पर्यो नि। अझै यिनलाई के को लागि ल्याएको, यो दुई तिहाईको मत के को लागि दिएको? भ्रष्टाचारलाई निर्मूल गर भनेर भने सुरुदेखि भनिएको छ बाबा, वाइट बडी काण्ड, सुन काण्ड, भेपिङ काण्ड, ललिता निवास काण्ड, गिरिबन्धु काण्ड, क्याम्बोडिया काण्ड, चाङछ मुद्दाहरू त त्यो खोल न बाबा, हामीले भन्छ त्यो खोल। अब यो अब कहिले चाहिँ राजा हत्याकाण्ड भन्छन्, कहिले 46 साल होइन, 62 यताको मात्रै खोल होइन, गरौँ ठिक छ, तर 62 यता जुन अहिलेको तात्तातै पोलिटिसियन त्यही हुन्, त्यही ओली, त्यही देउवा, त्यही प्रचण्ड छन्, पार्टीहरू त्यही हुन्।
होइन, राजदरबार हत्याकाण्डको पनि त छानबिन गर्छु भनेको छ नि त, होइन?
यिनीहरूले यो 20-22 वर्ष लुटेर खाए यो मुलुकमा, तिनीहरू त कमसे मुद्दा रेडी छ बाबा, खुलिसकेका छ। त उनी आफै आफै मिलेर चाहिँ नि तिनवटा प्रधानमन्त्रीले आफै मिलेर चाहिँ एउटाको मुद्दा अर्को बन्द गरिदिने, अर्को अर्को हेर्न नदिने गरेर मिरो मितोमा सब भएका थियो। अब त्यो त मुद्दा खोल बाबा, त्यो मुद्दा रेडी छ, खोल्न मात्रै बाँकी छ, खोलेर अगाडि बढेर दण्ड दिने पर्ने दण्ड दिने व्यवस्था गर, त्यो हाम्रो भनाइ छ। अहिले तात्तातै हाम्रो चाहिँ 62 यताको कुरा गर, अब अगाडि त्योभन्दा पछाडिको हेर्ने भने पछि गर्दै गरौँ त भिन्दै कुरा सक्छौ भने। त अहिले हामीले त व्यक्ति ती छन्, पोलिटिक्समा एक्टिभ छन्, यिनले फेरि पावरमा कुनै आउन सक्छन्, तिनीलाई त कमी भ्रष्टाचार त त्यहाँ त दण्ड हिंसाको अन्त गर्न पर्यो। त्यो उनीलाई त त्यहीको लागि ल्याएको हो नि जनताले, न के कारण ल्याएको भनेदेखि
अनि यो दरबार हत्याकाण्ड छानबिन गर्छु भने चाहिँ कतै आफूमाथि लागेका आरोपहरूलाई डाइभर्ट गर्ने र जनताको अलिकति यो पब्लिसिटी कमाउने न्यु त होइन?
यो चाहिँ नि यो पब्लिसिटीको कुरा हो यो। किन मैले त पहिले भनिसकेको छु कतिवटा मिडियामा, यो दरबार हत्याकाण्ड कुनै कुनै प्रुफ कतै देख्ने छ। अब त्यो भएको ठाउँको संरचना भत्काइसकेका छन्, व्यक्तिहरू कहाँको कहाँ पुगिसके, अब सबै 25 वर्ष बितिसक्यो। यो त कहाँबाट कुन चाहिँ प्रमाण ल्याउने? प्रमाण त त्यो स्पटमा गएर हेरेर पो हुनसक्छ त। अब स्पटै खत्तम भइसकेको छ, सबै खन्जर भइसकेको छ त्यहाँ। भनेदेखि यो अहिले यो भन्नु चाहिँ नि पपुलिजम मात्रै हो, यो चाहिँ नि डाइभर्ट गर्न खोजे मात्रै हो।
होइन, अब डाक्टर साहब, यो सरकारका मन्त्रीहरूले पनि काम गर्ने कुरामा, डेलिभरी दिने कुरामा, नवप्रवर्तन र डिजिटलाइजेसनमा जाने कुरामा होइन, अहिले नयाँ मन्त्रालय पनि थप भएको छ, महावीर पुन पनि मन्त्रालयमा गएका छन्, तर उहाँले चाहिँ झोले झिम्टा बोकेर फेरि मन्त्रालयतिर प्रवेश गर्नुभयो। अहिले उहाँको पनि के आलोचना हुँदैछ भने अब हामी नवप्रवर्तनतर्फ अलि अगाडि बढ्नु पर्यो। चाउचाउको पेटीमा चाहिँ मतदान गरिरहेका दृश्यहरू देखिए होइन, राष्ट्रिय स्वतन्त्र पार्टीकै यो अधिवेशनहरूमा, जिल्ला अधिवेशनहरूमा, अब प्रदेशमा पनि त्यही हुने होला। नवप्रवर्तनका नाममा पैसा चाहिँ छुट्याउने तर यसको प्रगति विवरणहरू चाहिँ दिन नसक्ने, यो अन्य अन्य स्टन्टतिर लागे कतै भन्ने खालका पनि विषय आएका छन्। कसरी हेर्नु भएको छ?
मैले भनेको थिएँ महावीर पुन अहिले मन्त्री हुन पहिले हामीले भन्थ्यौँ एक जमानामा चाहिँ नि होइन यो कार्यकारी त जाँदाखेरि चाहिँ भइगयो टप मोस्ट मान्छेहरू ल्याउँ, सन्दीप रुइत छन्, महावीर पुन छन् भनेर हामी कतिको नाम दिएको थियौँ हामीले, डाक्टर सुरेन्द्र केसी यस्तो हामी नाम दिएको थियौँ कि। तर अहिले हेर्दाखेरि त महावीर पुनलाई मन्त्री हुन चाहिँ नि फिट चाहिँ नि होइन भयो। उनी धेरै हाई साइन्टिफिक बुद्धि भएको व्यक्ति, उनले त सल्लाह माथिल्लो तहबाट सल्लाह दिएर त्यो कार्यान्वयन गर्न उनले चाहिँ त्यो पावर दिन पर्थ्यो। मन्त्री बनाएर होइन कि त्यो मन्त्रालयमा उनलाई टप मोस्ट सल्लाहकारको रूपमा कम्प्लिट पावर दिएर राखिदिन पर्थ्यो। मन्त्रीले आफ्नो चाहिँ एडमिनिस्ट्रेसन गर्थे, ब्युरोक्रेसी चलाउँथे, फाइनेन्सहरू हेर्थे, तर माथिल्लो साइन्टिफिक सल्लाह दिएर चाहिँ कार्य गर्दा उनलाई त्यो पद दिन पर्थ्यो। अनफर्चुनेट उल्टो भयो चाहिँ उनलाई चाहिँ मन्त्री नै बनाइदियो। मन्त्री बनाएपछि अब त्यहाँ बाबा त्यहाँ ब्युरोक्रेसी हेर्नुपर्छ, फाइनेन्स हेर्नुपर्छ, भ्रष्टाचारको कुरा आउँछ, सरुवा बढुवा यो सबै आउँछ। त्यो चाहिँ नि त्यो उनलाई त्यो ठाउँमा चाहिँ नि दिनु गल्ती थियो। उनलाई चाहिँ नि उनको ल्याकत अनुसार जो उनको खुबी छ त्यो साइन्स हो, टेक्नोलोजी हो, त्यसमा उनलाई चाहिँ नि कम्प्लिट छुट दिनु पर्छ। अब मन्त्री भएर त्यो गर्नै सक्दैन, not possible.
होइन, मन्त्रीमा चाहिँ मैले कायापलट गर्छु, अब यो एकदमै छिटो चाहिँ हुँदैन, केही समय कुर्नुहोस् भन्नुभएको छ क्या उहाँले चाहिँ।
होइन, उहाँले पनि ठिक हो, तर उहाँले चाहिँ फेरि एउटा पनि भन्नुभएको छ, मैले आफै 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 खोलेको चाहिँ पासोमा म आफै परेँ भन्नुभएको छ नि। अब त्यो पासोमा परी परी भनेपछि आउनु हुँदैन। उहाँले भन्नु पर्थ्यो कि म ब्युरोक्रेसीमा जान्दिनँ, म म्यानेजमेन्ट जान्दिनँ, म यो सरुवा बढुवामा गर्न सक्दिनँ, मेरो काम हो साइन्सलाई अगाडि बढाउने, म college college school school AI computerise internet त्यसमा सब म लाग्छु। मलाई मन्त्रालयमा माथिल्लो तहको सल्लाहकार पावर साथ भने देऊ, कुनै पद पनि बरु देऊ, तर मलाई मन्त्री नबनाऊ। मन्त्रीले त्यहाँनिर जुन डे टु डे काम गर्ने कुरा त्यो त एकदमै चाहिँ गाह्रो काम छ। त्यो सचिवको यता सचिवको उता, सरुवा बढुवा फाइनेन्सको भयो, आज यति पैसा यहाँ खर्च भयो, त्यो त्यतापट्टि त्यो बुद्धि जान गयो भने त उनले मेन काम त गर्नै सक्दैन। त्यही महावीर पुनियाले मन्त्री हुनुभन्दा माथिल्लो तहको पावर सहितको चाहिँ नि सल्लाहकार भए हुन्थ्यो। अब त्यो उनले अब मन्त्री नै बन्न खोजेछन्। अब पहिले पनि उनी इलेक्सन गराउने हामी भनेर मन्त्री भए सुशीला कार्कीको टाइममा चट्ट मन्त्री छोडेर आफू इलेक्सन लड्न गए।
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई फेरि एकदम अँगालो हालेर जिताइ पनि दियो। रिजल्ट के हो भने के वचनमा अलिकति ठेगान देखिएन के भनेका थिए हाम्रो काम इलेक्सन गराउने भन्दाखेरि चट्ट गएर आफै पो इलेक्सन लडे भए गर्दाखेरि उनको त्यहाँदेखि अलिकति चाहिँ नि बोलीमा अलिकति चाहिँ नि पदको लोभ पनि देखियो के।
होइन डाक्टर साहब, अहिलेको अवस्थामा बालेन शाह प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच अलिकति कन्ट्राडिक्सन सुरु भएको हो, यो मनमतान्तर सुरु भएको हो।
डेफिनेटली हो। किनभनेदेखि यसमा म एउटै इन्डिकेसन दिन्छु। एउटा चाहिँ नि जब प्रधानमन्त्री मोदीले बोलाउनु भयो, आफै फोन गरेर दुई दुईचोटि फोन गरेर चाहिँ बालेनलाई बोलाउनु भयो, निम्ता दिनुभयो, जबकि नेपालले निम्ता माग्न पर्थ्यो, निम्ता दिनुभयो, त्यो बालेनले लत्यायो, ओके ठिक छ, नेपालको लागि हानि गरे, म उनले चाहिँ नि ज्यादै हट र माने घमण्ड गरे बुझ्यो मैले।
हो,
त त्यसलाई बापत रवि लामिछाने गए। हेर्नुहोस्, रवि लामिछाने गएर त्यो त्यस्तो चाहिँ अब नेपाल इन्डियासँग जुन एक प्रकारले चिसोपन त आयो नि, त्यसमा चाहिँ नि रवि लामिछाने जाँदाखेरि त्यस बेलामा नेपालको सरकारले भन्नु पर्थ्यो हो हाम्रो प्रधानमन्त्री बालेन शाह ज्यादै बिजी आउन सक्दैन, तर अध्यक्ष आउनुहुन्छ, उहाँलाई पुरा समर्थन सरकारको छ, उहाँलाई जे गर्नु छ सरकारको तर्फबाट गर्नु छ भनेर। आखिर रवि लामिछाने त पार्टीको अध्यक्ष हो बाबा, उसले नै बालेन शाहलाई प्रधानमन्त्री बनायो होइन।
भनेको मतलब भ्रमणलाई चाहिँ सरकारी स्तरको भ्रमण बनाउन सक्नु पर्थ्यो होइन?
उसलाई चाहिँ त्यो उसलाई त अफिसियली एकदम हाम्रो तर नेपालको सरकारतर्फबाट पुरा समर्पण छ भन्न पर्ने ठाउँमा त हामीलाई थाहा नै छैन, यो प्रधानमन्त्री कार्यालय थाहा पनि छैन, उहाँको प्राइभेट भिजिट होला कि के होला, हामी मात्र त्यसो भन्ने हो भने यो त अनर्थ होइन र भन्नुहोस् मलाई। त्यही पनि भारतले वास्ता गरेन, रवि लामिछानेलाई दिनुसम्म सम्मान दियो, रविले पनि नेपालको हुनुसम्म इज्जत बचाएर आए। तर त्यसपछि मेन नेक्स्ट पोइन्ट के त खनाल पुगे, तत्काल 2 दिनपछि खनाल गएका छन् परराष्ट्र मन्त्री। उनीहरूले एउटा कुरा फर्किने बित्तिकै के भन्ने थाहा छ, त्यो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। हाम्रो यस्तो दुई तर्फ यो उच्च स्तरीय चाहिँ भेटघाट भएको थिएन, मेरो यो भेटघाट पछि चाहिँ यो सुरु भयो भने रवि लामिछाने 3 दिन अगाडि गएर उनको त्यो बाटो त्यत्रो खोलिदिएका छन्, त्यत्रो चिसिएको भारत सम्बन्ध जोडेर आउने रवि लामिछाने अब यत्रो अध्यक्ष गरेर गरेको आएको त्यो उनले वास्तै गरेर मैले गरेर आउँदाखेरि अब चाहिँ नि भने मैले त्यो बुझेँ।
हो,
अब चाहिँ नि डेफिनेटली यतातिर रवि लामिछानेलाई त्यो निस्तेज पार्न खोजे उनको भ्रमणलाई प्रधानमन्त्री कार्यालयबाट, यतापट्टि परराष्ट्र मन्त्री भन्छन् रवि लामिछानेको वास्तै गरेनन्, त्यत्रो उनले रविले गएर सब फिल्ड ठिक गरेको हो त भनेपछि अनि मैले देखेँ यिनमा डेफिनेटली गडबड भइसकेको छ
होइन, एउटा कुरा चाहिँ जस्तो अब रवि लामिछानेले त राम्रो सम्मान पाए नि त भारतमा डाक्टर साहब,
एकदम राम्रो। माने हामीले सोचे, मैले आजसम्म यति वर्ष भयो भारत त नजिकै छ मैले हेरेको छु, कुनै पनि यहाँबाट कतै पनि संसारको कोही पनि कुनै पार्टीमा को अफिसमा जाँदाखेरि त्यत्रो सम्मान कुनै नेतालाई आजसम्म संसारकै कुनै नेताले पाएको छैन। हेर्नुहोस्, यो उसले पायो भयङ्कर र सम्मान दियो।
त्यति राम्रो सम्मान पाए रवि लामिछानेजीले।
माने भारतले नेपालसँग यति चिसेको सम्बन्ध ओली देउवा र प्रचण्ड बिगारेका थिए, त्यसलाई भारतले नेपालसँग सम्बन्ध कति राम्रो गर्न खोजेको छ भन्ने कुरा बीजेपीले पनि त्यत्तिकै सम्मान दियो। तत्काल परराष्ट्र मन्त्री, तत्काल अमित शाह, तत्काल मोदी, धनाधन भेट्यो, सबैले राम्रो सम्मान गरेका छन्। भने रविले पनि आफ्नो छवि एकदम राम्रो, नेपालको बेइज्जत नहुने गरिकन इज्जत नै कमाउने गरिकन गरे, त्यो रविलाई बधाई छ। किनभने नत्र जो गए पनि आफ्नै बोल्थे। रविले भने मैले त देशको विकासलाई ढोका खोल्न आएको छु भने त्यो बिल्कुल सत्य कुरा हो। मलाई पनि थाहा छ आफ्नो पर्सनल अनुभवबाट, जो प्रधानमन्त्रीहरू जान्थे या ठुलो व्यक्ति जान्थे आफ्नो लागि कुरा गरेर आउँथे कि या पार्टीको लागि गर्थे। त्यसैले रविले यसपालि इज्जत पनि नेपालको धान्यो, सम्मान पनि भयङ्कर पायो। नेपाल भारतको सम्बन्धलाई जतिसुकै ओली बालन शाहको सरकारले उनलाई निस्तेज पार्न खोजे पनि त्यो धेरै राम्रो भ्रमण र भारतले त्यो हाम्रो यहाँको प्रधानमन्त्रीको हरकतलाई वास्तै गरेन।
अब अहिलेको अवस्थामा चाहिँ भारत भ्रमण जानु पूर्व रवि लामिछानेजीको अघिल्लो दिन प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिको पनि निकै ठुलो कडा आलोचना भइरहेको छ। डाक्टर साहब, तपाईँलाई कस्तो लाग्यो?
त्यो त हो नि, त्यो भन्न पाइन्छ भने। अब त्यो बेलामा क्वेसन थियो लिपुलेख र लिम्पियाधुराको, त्यो क्वेसनमा गएर चाहिँ ठ्याक्कै चाहिँ नि हामीले पनि भारतको मिचा चाहिँ भनिदिएपछि त अहिले अरू बर्डरमा मतलब छैन। अब फेरि जहाँ भारत विवाद भएको ठाउँमा कहिले यता कहिले उता जान्छ त्यो भिन्नै कुरा हो। हामीले भारतको भूमि त मिचेकै छैन बाबा। हामी भारतले पनि आजसम्म भनेको छैन कि नेपालले भूमि मिचेको छ भनेर। भारत सरकारले आजसम्म भनेको छैन कि नेपालले हाम्रो भूमि मिचेको छ भनेर, उनले भनेका छैनन्। हाम्रो प्रधानमन्त्री चाहिँ नि त्यो भनेर भने अर्थ के भयो? प्रधानमन्त्रीले आधिकारिक रूपमा पार्लियामेन्टमा चाहिँ हामीले मिचेको छ भनेपछि त्यो जग्गा त फर्काउनु पर्यो। हामी त धर्मको भूमि हौँ, हामी त बुद्ध भगवान्को भूमि हौँ, हामी प्राण जाए वचन नजाए त हामी त्यो हाम्रो यहाँ त भनाइ नै थिएछ। सो हामीले त्यो उनको भूमि भनेपछि दिनु पर्यो। अब सो कुन चाहिँ भूमि दिने, बालन शाहले के विचार गरे त्यो हामीले थाहा पाउनु पर्यो नि त।
यसको मतलब प्रधानमन्त्रीको गलत हो यसमा?
गलत मात्रै होइन, उनले त माफी माग्नु मात्रै होइन, यस्तो बोलेका छन् कि त्यो बोल्ने व्यक्ति नेपालको प्रधान पदमा बस्न अब लायक छैन, राजीनामा नै दिनुपर्छ। खालि सत्य माफी मागेर हुँदैन भयो, राजीनामा दिनुपर्छ त्यो त
अब जाँदा जाँदै देशमा चाहिँ जुन किसिमको भ्रष्टाचारका काण्डहरू आउँदैछन् होइन, जुनलाई बाहिर ल्याइँदैछ, तिनीहरूलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउने भन्ने कुरा छ। यी सबै कुराहरू अस्तिको सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै कैयन नेताहरूका र कैयन उनीहरूका नजिकका व्यक्तिका पर्दाखेरि बस्ती हटाउन छोडियो भन्ने कुरा आएको छ।
हो।
यस्तै यस्तै खालका क्रियाकलाप हुने त होइनन् कतै? सुदन गुरुङको यो दोइपखालीबाट चाहिँ के के सन्देश दिन्छ?
एब्सोल्युटली। यहाँ त मैले देखिसकेँ, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका जुन 181 वटा छन् तिनमा कुनै सिरियसनेस देखाएको छैन। यिनी संसदीय व्यवस्था जानेका पनि छैनन्, पोलिटिसियन पनि यिनीहरू होइनन्। घन्टीको सुनामीमा उनलाई पहिचान नगर्ने व्यक्तिहरूले घन्टीको सुनामी उसलाई चाहिँ भोट दिए, घन्टीमै हाले, कसलाई व्यक्तिलाई हाले मतलब छैन, घन्टीमा दिए। यिनी कुनै बिल्कुल कोरा व्यक्तिहरू आएका छन्। हेर्नुहोस्, त्यसमाथि अहिले यो छानबिन गर्ने मलाई डर के छ भनेदेखि बिस्तारै बिस्तारै चाहिँ नि मान्छेको अब हामी भ्रष्टाचार विरुद्ध भने पनि बिस्तारै बिस्तारै भित्र भ्रष्टाचार त आउँछ भयो, इन्फ्लुएन्स त आउँछ आउँछ। अघि ठुल्ठुला नेताहरू छन्, यता त 3-3 4-4 जो प्रधानमन्त्री भएका व्यक्तिहरू, उनले इन्फ्लुएन्स गर्दैन भन्न सकिँदैन। मलाई डर के छ भने मुद्दाहरू अगाडि त लग्लान्, तर फितलो मुद्दा लगिदियो भने त त्यो त फेरि कोर्टले त फ्याँकिदिन्छ। हेर्नुहोस्, त्यहाँ डर चाहिँ नि छ। तर त्यही पनि कमसेकम हामीले यो यसपालि बालन उसको सुदन गुरुङको प्रतिवेदन नै मिडियामा दिएनन्, जनतामा दिएनन्, त्यस्तो गुपचुप गरेर त हुँदैन भयो। अब जाने भएदेखि खुल्लेआम पारदर्शी रूपमा चाहिँ नि कडाइको साथमा यी भ्रष्टाचारीहरू 20 वर्षदेखि हामीले लुटेका भ्रष्टाचारीको तिनको चाहिँ तिनलाई दण्ड दिने व्यवस्थामा जानुपर्छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you.